माउन्टेन समाचारको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज श्रावण शुक्ल पञ्चमी नागको पूजा गरी नागपञ्चमी पर्व मनाइँदै मेघ र चट्याङको प्रकोपबाट बच्न सकिने धार्मिक विश्वास, चाडबाडको याम सुरु।
कानुन न्याय तथा मानव अधिकार समितिबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सर्वसम्मत पारित, प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सांसदहरूको जोड।
राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति, सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका खारेज, हेलिकप्टर दुर्घटना जाँच आयोग गठन।
काङ्ग्रेस केन्द्रीय समिति बैठकमा 11वटा एजेन्डामाथि पार्टीका प्रदेश प्रमुख र केन्द्रीय समिति सदस्यहरूबाट धारणा राख्ने क्रम सुरु। बैठक साउन 28 गतेसम्म चल्ने।
तत्काल राजस्व सङ्कलनका लागि सुदूरपश्चिम सरकारले ल्यायो अध्यादेश, यो सँगै कर उठाउने बाटो खुल्यो, केही दिनभित्र अध्यादेश मार्फत नै बजेट ल्याइने।
बंगलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन। दुई विद्यार्थी नेता र पूर्व ब्रिगेडियर जनरल समावेश, 17 सदस्यीय मन्त्री परिषद गठन।
र एभरेस्ट महिला भलिबल लिगको पहिलो सिजनमा भाग लिने 6 फ्रेन्चाइज टोली सार्वजनिक, महिला सशक्तिकरणका लागि लिग महत्त्वपूर्ण हुने आयोजकको विश्वास।
अब समाचार विस्तारमा। आज श्रावण शुक्ल पञ्चमी परम्परा अनुसार नागको पूजा गरी नागपञ्चमी पर्व मनाइँदैछ। नागको पूजा गरी नागको चित्र घरको मूल ढोकामा टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने जनविश्वास रहेको छ। साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास गरिन्छ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलेर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्राह्मण र पुरोहितबाट पूजा आजा गरी घरको ढोकामाथि टाँसिन्छ। घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत गर्न नहुने, नाग सर्प लगायतका घिस्रने जातिलाई मार्न नहुने पनि मान्यता रहेको छ। काठमाडौँको नागपोखरी र टौदह, भक्तपुरको सिद्ध पोखरी लगायतका देशभरका नागदह, कुण्ड र नागस्थानमा पूजा गर्नेहरूको घुइँचो छ। नागको पूजा गरी गाईको दुध, अक्षता, दुबो, खिर र रोटी लगायतका परिकार प्रसादको रूपमा चढाउने गरिन्छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतले प्रभाव पार्न नदिने भएकाले ऋषिमुनिहरूले नाग जातिको पूजाआजा गर्ने रेत बसालेको विश्वास गरिन्छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीको लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा रहेको वराह पुराणमा उल्लेख गरिएको छ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सर्वसम्मत रूपमा पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मत रूपले पारित गरेको हो। समितिको बैठकमा विधेयकको मस्यौदा प्रतिवेदन प्रस्तुत गरिएको थियो। विधेयकको सम्बन्धमा आवश्यक छलफल गरी निष्कर्षमा पुर्याउनका लागि सहजीकरण गर्न गठन भएको संयन्त्रले विवादित विषयहरूमा सहमति गरी शीर्ष नेताहरूलाई बुझाएको प्रतिवेदनको आधारमा विधेयकको मस्यौदा आएको थियो। सबै सांसदहरूले विधेयकमाथि धारणा राख्दै सम्पूर्ण रूपमा समर्थन जनाएपछि सभापति विमला सुवेदीले बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई सर्वसहमति रूपले पारित भएको घोषणा गर्नुभयो।
समितिको आजको बैठकमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति जुट्नुले दिगो शान्तिको लागि बाटो दिएको बताउनुभयो। उहाँले दलहरूका बीचमा भएको सहमति अनुरूप आएको विधेयक पीडित मैत्री भएको उल्लेख गर्नुभयो।
पीडितलाई न्याय दिनको लागि गल्ती गर्नेलाई सजाय दिने कुरा, परिपूर्ण स्वतन्त्र सहमतिपछि पीडितलाई परिपूर्ण गर्ने कुरा लगायतको विभिन्न सवालमा यो कार्यदलले मेहनत गरेर यो कानुनलाई अन्तिम रूप दिने प्रयास गरेको छ। कानुन मन्त्रालयको पनि यसमा ठुलो सहमति छ र मलाई लाग्छ यो विधेयकको सम्बन्धमा पुरा गर्ने सम्बन्धमा जे जे सहमति भएको छ यो पीडित मैत्री छ र यसले पीडितलाई न्याय पनि दिन्छ। र
मन्त्री चौरासीले देशमा पुनः द्वन्द्व हुन नदिनका लागि प्रयास भइरहेको समेत बताउनुभयो।
सांसदहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पीडित मैत्री भएको भन्दै प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बिहिबारको बैठकले बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मत रूपले पारित गरेको छ। बैठकमा सांसदले सो विधेयक पीडित मैत्री भएको पनि बताएका छन्। सांसदहरूले विधेयकले कानुनको रूप लिएपछि छिटोभन्दा छिटो कार्यान्वयनमा जानुपर्नेमा जोड दिएका छन्।
हामीले यो विषयमा पीडितको स्वतन्त्र सहमति चाहिने भन्यौँ, तर स्वतन्त्र सहमति नदिएको अवस्थामा, मेलमिलाप हुन नसकेको अवस्थामा पीडितलाई थप कानुनी उपचारको लागि ढोका खुला भएको छ। पीडितले स्वतन्त्र सहमति नदिएको अवस्थाबाट मेलमिलाप हुन नसकेको अवस्थामा यदि सरकारवादी विषय रह्यो भने महान्यायाधिवक्ता हुँदै अगाडि बढ्छ। यदि दुनियाँवादी हुने हो भने सम्बन्धित व्यक्तिलाई सूचना दिने अधिकार छ। यो भनेको पीडितलाई केन्द्रमा राखेर हो। यो कुरा ले पनि के देखाउँछ भने पीडितलाई बढ्ता यो ऐनले सम्बोधन गर्न खोजेको छ भन्ने देखिन्छ।
जुन विषय अहिले बाहिर चर्चाको विषयमा छ, ऐन मात्रै पारित हुनु ठुलो कुरा होइन। ऐन पारित हुने, तर ऐन बमोजिम भोलि शान्ति प्रक्रियाका बाँकी कामहरू पुर्याउन सकेन भने ऐनले मात्रै काम गर्न सक्दैन। ऐनको सही ढङ्गबाट कारण हुन्छ कि हुन्न भन्ने पनि एउटा आशंका छ। यसबारेमा पनि म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु।
हिजोको चाहिँ नेताहरूको चाहिँ बडी ल्याङ्ग्वेजमा नेताहरूको बडी ल्याङ्ग्वेज देखिन्छ। यो राज्यको लागि वास्तवमा वृहत शान्ति सम्झौताको एउटा अपुरो एउटा जुन कार्य थियो त्यो कार्यको लागि चाहिँ यो सुखद सङ्केत हो भन्नुपर्छ। अन्य मान्यज्यूहरूले भने जस्तै एउटा कुरा चाहिँ के हो भने विधेयक हामीले पारित गर्दैमा सबै चिजको चाहिँ निरूपण हुँदैन। कानुन हामीले चाहिँ जति राम्रो बनाए तापनि त्यसलाई कार्यान्वयन पक्ष फितलो रह्यो भने, कार्यान्वयन प्रक्रियामा राज्य यदि यसमा चाहिँ जिम्मेवार बन्न सकेन भने स्वाभाविक रूपले यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्दैनौँ।
यसर्थ यो ऐन जो बनेको छ यसमा हामीलाई डर लागेको कुराहरू मानवाधिकारको उल्लङ्घन र जघन्य मानवाधिकार उल्लङ्घनमा जुन डर थियो त्यसलाई पनि हामीले एक ठाउँसम्म पुर्याउने एउटा हाम्रो आजसम्मको विकासक्रम, लोकतन्त्रको विकास, मानवाधिकारको विकास जो छ त्यहाँसम्म पुर्याउने प्रयत्न गरेका छौँ। जहाँसम्म यौन हिंसा, बलात्कार जस्ता कुराहरूलाई स्वीकार्न सकिँदैन भन्ने हाम्रो जुन मान्यता थियो त्यसलाई हामीले यसमा पनि यहाँ पनि भनेका छौँ। र हिजो छिटपुट हिजो भन्न नसकेका, अप्ठ्यारामा परेर राज्यको नजरमा नपरेका अथवा कुनै वैधानिक संस्थाहरूमा नआएका कुरालाई हामीले 3 महिनाको लागि फेरि त्यसलाई ओपन गर्ने भनेको कुरा फेरि पनि यो आफैमा स्वागतयोग्य छ।
विशेष गरिकन यो जुन चाहिँ द्वन्द्वको समयको अवस्थाहरूमा तात्कालीन श्री 5को सरकारको अवस्थामा रहेका राष्ट्रसेवकहरूको सन्दर्भका कुराहरू पनि र त्यतिखेरको राजनैतिक क्रियाकलाप गरिराख्ने व्यक्तिहरूको कुरालाई पनि अलिकति ओझेलमा पारेको अवस्थालाई मलाई लाग्छ अहिलेको यो जुन चाहिँ संशोधन छ यसले एड्रेस गरेको छ।
विशेषतः पीडित मैत्री भएको छ भन्ने हामीलाई लागेको छ र कुनै पनि ऐन कानुन आफैमा पुरा हुँदैन, यसमा पनि केही त्रुटि रहेका छन्, केही कमजोर रहेका छन् भने समयक्रममा यी पनि परिमार्जन हुँदै जाला, संशोधनको एउटा विषय बन्ला। तर अहिले हामीले जे देख्यौँ यति गर्दाखेरि अहिले चाहिँ निकास निस्कन्छ है, यति गर्दाखेरि अहिले हामीले संसारलाई, दुनियाँलाई हामी जवाब दिन सक्छौँ है, रुमल्लिरहेको जुन प्रश्न थियो त्यो प्रश्नको हामी उत्तर दिन सक्छौँ भन्ने यो सहमतिले एक खालको निकास आएको छ भन्ने मलाई लागेको छ।
हुन त यो ऐन भनेको कुनै तीनटा पार्टीको लागि होइन, देशको सम्पूर्ण सबै राजनीतिक दलका नेतादेखि सबै शीर्ष नेतादेखि सबै पार्टीका सबैको जिम्मेवारीको लागि र राज्य देशको लागि एउटा शान्ति प्रक्रियाको निष्कर्षमा पुर्याउनलाई यो ऐन आइराखेको छ र यो ऐनको सबैले महत्त्व बुझेका छौँ हामी जस्तो लाग्छ मलाई।
सांसदहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्न 18 वर्ष लागिसकेको भन्दै अब संसदबाट पारित गरेर कार्यान्वयन गर्नको लागि कुनै विलम्ब गर्न नहुनेमा जोड दिएका छन्।
सरकारले राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका 2080 खारेज गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। बैठकले श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश जनक पाण्डेलाई तोक्ने, प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीलाई नेपाल प्रहरीको जनपद प्रहरी समूहतर्फको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय समेत गरेको छ। त्यस्तै सरकारले नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीलाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको छ। सरकारले नेपाल प्रहरीतर्फका प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी दीपक थापालाई केन्द्रीय अनुसन्धान ब्युरोमा, श्यामलाल ज्ञवालीलाई नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा, किरण बज्राचार्यलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा सरुवा गरेको छ।
नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई देहाय बमोजिम सरुवा तथा पदस्थापना गर्ने भनेको छ। सरुवा क नामथर दीपक थापा, साबिक दरबन्दी काठमाडौँ उपत्यका प्रहरी कार्यालय, सरुवा गरिएको दरबन्दी केन्द्रीय अनुसन्धान ब्युरो। 2 श्यामलाल ज्ञवाली केन्द्रीय अनुसन्धान ब्युरोबाट नेपाल प्रहरी प्रधान कार्यालयमा चाहिँ सरुवा भएको छ। त्यस्तै किरण बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयमा हुनुहुन्थ्यो, त्यहाँबाट उहाँलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा सरुवा गरिएको छ।
साउन 23 गते नुवाकोटको शिवपुरी गाउँपालिकाको सूर्य चौरमा एयर डाइनेस्टी हेली सर्भिस प्रणालीको 9NAJD call sign helicopter दुर्घटनाको जाँच गरी काम सुरु गरेको मितिले 30 दिनभित्र सिफारिससहितको प्रतिवेदन पेश गर्न नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको संयोजकत्वमा 3 सदस्यीय दुर्घटना जाँच आयोग गठन गर्ने पनि मन्त्री परिषद बैठकले निर्णय गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले देश र नागरिकको विकास र समृद्धिको लागि काम गर्ने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ महानगरपालिका कमिटी तथा मातहतका सम्पूर्ण वडा कमिटिको तर्फबाट आयोजित बधाई ज्ञापन कार्यक्रममा उहाँले देशमा सुशासन कायम गरे नागरिकको जीवन स्तर उकास्न र अहिलेको आर्थिक अवस्थालाई सुदृढ बनाउनु पहिलो जिम्मेवारी रहेको बताउनु भएको छ। उहाँले सुरु भएका परियोजनाहरू टुङ्गाउने काम पहिलो प्राथमिकतामा रहेको पनि उल्लेख गर्नु भएको छ। बिहिबार प्रधानमन्त्री ओलीलाई नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ महानगरपालिका कमिटी तथा मातहतका सम्पूर्ण वडा कमिटिको तर्फबाट प्रधानमन्त्री नियुक्त हुनुभएकोमा बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न कार्यक्रमको आयोजना गरिएको थियो।
नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक साउन 28 गतेसम्म चल्ने भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको बैठक साउन 28 गतेसम्म सञ्चालन हुने भएको हो। बिहिबारको बैठकपछि पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बैठकमा बुधबार प्रस्तुत भएका 11वटा एजेन्डामाथि पार्टीका प्रदेश प्रमुख र केन्द्रीय समितिका सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको जानकारी दिनुभयो।
हिजो जुन चाहिँ 11वटा विषयवस्तु एजेन्डाहरू केन्द्रीय समितिमा छलफलको लागि प्रस्तुत भएको थियो, तिनै विषयमा आज प्रदेशका प्रदेश प्रमुख जो आमन्त्रित गरिएको छ केन्द्रीय समितिमा, उहाँहरूले बोल्नुभयो र अन्य केन्द्रीय समितिका साथीहरूले पनि बोल्न थाल्नुभएको छ। केही साथीहरूले बोलिसक्नुभयो, अब फेरि सुरु हुँदैछ।
अरू साथीहरूले फेरि आज बोल्नुहुन्छ, भोलि पर्सि पनि यो निरन्तरता पाउँछ।
प्रवक्ता महतले प्रदेश प्रमुखले संविधानले दिएको अधिकार प्रयोग गर्न नपाएको बारे गुनासो गर्नुभएको पनि उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका सांसदहरूले क्यान्सर जस्ता प्राणघातक रोगहरूको निःशुल्क उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा उनीहरूले बिरामीको चाप अनुसार स्वास्थ्य उपचारको लागि आवश्यक जनशक्ति परिचालन गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
दीर्घ रोगीको लागि जस्तै चाहिँ मुटु रोग, कलेजो, मृगौला अनि ब्लड क्यान्सर जस्ता चाहिँ के अरे यो जुन उपचारहरूको लागि अब यो सामान्य चाहिँ तपाईँको चाहिँ त्यो यसले चाहिँ पुगिराखेको अवस्था चाहिँ छैन। यो हात्तीको मुखमा जिरा जस्तै छ। त्यसो भएको हुनाले यसलाई पूर्ण रूपले एउटा सरकारी स्वामित्वमा चाहिँ यस्ता चिजहरूको उपचार हुने खालको व्यवस्था मिलाउन अब कता के गर्न सकिन्छ, यसलाई समयमा चाहिँ के अरे यसलाई चाहिँ के अरे सोचौँ भन्ने मलाई लाग्छ।
कुन कुन हस्पिटलमा अलिकति चाप बढ्छ त्यो क्षेत्रमा चाहिँ स्वास्थ्य कर्मीहरूको विशेष व्यवस्था गर्नुपर्छ जस्तो लागेको छ। अनि अर्को औषधिहरूको पर्याप्तता हैन, जब अब औषधिको खाँचो भयो भनिसकेपछि अनि औषधि खोज्न जाँदाखेरि बिरामी यता भट्याक भट्याक परेको हुन्छ, अनि औषधि खोज्न हामी कुन छौँ, यो हस्पिटलमा ल औषधि छैन अरे अब पठाइदिनु पर्यो भनेर कहाँदेखि कहाँसम्म त्यो समन्वय गर्दा ढिलो भइसकेको हुन्छ। त्यसले गर्दाखेरि यी सङ्क्रमण हुने अथवा भिडभाड हुने ठाउँमा औषधि चाहिँ सम्भावित औषधिहरू चाहिँ तत्काल व्यवस्था गर्नुपर्छ।
हिजो चाहिँ तराईमा मात्रै डेङ्गु हुन्छ भन्ने थियो, पहाडमा हुन्थेन। अघि मान्य मन्त्रीज्यूले भन्नुभयो तनहुँको कुरा, म त्यही पारीको जिल्ला पाल्पाको मान्छे होइन। अहिले पाल्पाको विशेष गरी सरकारी हस्पिटलमा यो चाहिँ विज्ञता पनि छैन। सरकारी हस्पिटलमा जो हुनुहुन्छ उहाँहरूसँग यसको विज्ञता पनि छैन र उपचार गर्ने विधि औषधि पनि छैन र व्यवस्थापन पनि छैन। त्यसपछि ऊ कहाँ जान्छ भन्दा कि युनाइटेड मिसन हस्पिटल कि लुम्बिनी मेडिकल कलेजमा जान्छ र त्यहाँ पनि लामो समयमा पछि मात्रै पत्ता लाग्छ कि डेङ्गु भनेर। त्यसभर यो चाहिँ अभाव छ।
सांसदहरूले अस्पताललाई स्रोत साधनले सम्पन्न बनाउन पनि सरकारले विशेष ध्यान दिन जरुरी रहेको बताएका छन्।
सुदूरपश्चिम प्रदेश सरकारले तत्काल राजस्व सङ्कलनका लागि अध्यादेश ल्याएको छ। आर्थिक मामिला मन्त्रालयको तर्फबाट मन्त्री बहादुर सिंह थापाले बुधबार पेश गरेको राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको सुदूरपश्चिम प्रदेश सामयिक कर अध्यादेश 2081 बिहिबार बसेको बैठकले स्वीकृत गरेको हो। मन्त्री परिषदले स्वीकृत गरेको प्रमाणीकरणका लागि प्रदेश प्रमुख नजिर मिया समक्ष सिफारिस गरेको छ। प्रदेश प्रमुख मियाले अध्यादेश प्रमाणीकरण गरेर राजपत्रमा प्रकाशित गरेपछि रोकिएको राजस्व सङ्कलनको बाटो खुल्नेछ। सुदूरपश्चिम प्रदेशमा तत्कालीन सरकारले चालु आर्थिक वर्षको बजेट पारित गराउन नसकेपछि साउन 1 गतेदेखि बजेट शून्यताको अवस्थामा ठप्प रहेको छ। सरकारले ल्याएको अध्यादेश लागू भएपछि पनि रोकिएको राजस्व सङ्कलनको अवस्था अन्त्य हुनेछ। राजनीतिक समीकरण फेरिएपछि अल्पमतमा परेका तत्कालीन मुख्यमन्त्री दीर्घबहादुर सुडारीले अध्यादेश मार्फत बजेट ल्याउन खोजेपछि काङ्ग्रेस एमालेका 1/4 प्रदेश सभा सदस्यको माग आधारमा प्रदेश प्रमुखले विशेष अधिवेशन आह्वान गर्नुभएको थियो। सुडारी नेतृत्वको सरकारले चालु आर्थिक वर्षको बजेट पारित गर्न नसकेपछि साउन 1 गतेदेखि सुदूरपश्चिम बजेट शून्यतामा गएको थियो। सोमबार काङ्ग्रेसका कमलबहादुर शाहको नेतृत्वमा गठित सरकारले बजेट शून्यताको अवस्थालाई अन्त्य गर्न अध्यादेश ल्याए पनि चालु वर्षको बजेट भने ल्याइएको छैन। अहिले आय सङ्कलन सम्बन्धी अध्यादेश ल्याइएको सरकारले केही दिनभित्रै अध्यादेश मार्फत नै बजेट ल्याइने जनाएको छ।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले साना दलहरूको नाममा भइरहेको च्याङ्खे प्रवृत्तिलाई नियन्त्रण गर्न संविधान संशोधन गर्न लागि बताउनु भएको छ। बिहिबार राष्ट्रिय युवा संघ नेपाली संगठनको नयाँ इन्चार्जलाई स्वागत तथा पुरानो इन्चार्जलाई विदाई गर्न आयोजना गरेको कार्यक्रममा उहाँले देशमा राजनीतिक स्थिरता दिनको लागि काङ्ग्रेस एमाले बीच साना सहकारी भएको बताउनु भएको छ। उहाँले एमाले र काङ्ग्रेस चुनाव अगाडि अन्य दलहरूसँग सहकारी नगर्ने कुरामा प्रतिबद्ध भएको पनि उल्लेख गर्नुभयो।
कमसेकम एमाले र काङ्ग्रेस चुनाव अगाडि अन्य दलहरूसँग सहकार्य नगर्ने र संविधान लगायत निर्वाचनसित सम्बन्धित कानुनहरूलाई संशोधन गरेर जाने र मुलुकमा भ्रष्टाचारको अन्त्य गर्ने र सुशासन दिने कुरामा हामी एकदम प्रतिबद्ध भएर लागेका छौँ। अहिले पनि कतिपय दलहरूले चाहिँ प्रोपोगन्डा गर्दै के फाइल खोल्दै थियौँ र ठ्याक्कै सरकार चेन्ज भयो भन्दै अनेक खालका स्ट्यान्ड बाई सुरु भएको छ। यो फाइल खोज्ने गरेका कुरा यी सबै गलत कुरा हुन्।
नेकपा एमालेका केन्द्रीय सदस्य राजीव पहरेले 2084 सालको निर्वाचन अगाडिसम्ममा एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउनु पर्ने बताउनु भएको छ।
अब हाम्रो चाहिँ हामी अब सम्पूर्ण रूपमा केन्द्रित भनेको सरकारले गरेका राम्रा कामहरूलाई आम जनताको बिचमा पुर्याउने र 84को निर्वाचनभन्दा अगाडि नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्ति निर्माण गरेर 84को निर्वाचनमा नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार बनाउने, त्यो गर्न सकियो भने मात्र हाम्रो अर्को यात्रा समृद्धिको हो, लक्ष्य समाजवादको, त्यो दिशातर्फ हामी अगाडि बढ्न सक्छौँ।
राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेले युवाहरूलाई सकारात्मक विचारसहित अगाडि बढाएमा देशको विकास र समृद्धि सम्भव हुने बताउनु भएको छ। उहाँले युवाहरूलाई आत्मनिर्भरताको बाटोमा लानुपर्ने भन्दै आफ्नो कार्यकालमा 1000 युवाहरूलाई उद्यमी बनाउने र 50,000लाई रोजगारी सिर्जना गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ।
सकारात्मक सन्देशसहित, सकारात्मक विचारसहित, पोजिटिभ थटसहित, नयाँ गन्तव्यसहित युवालाई अगाडि बढ्यो भने नेपालको विकास हामीबाट सम्भव छ, नेपालको समृद्धि हामीबाट सम्भव छ। नेपालको युवाहरूलाई ऊर्जासहित अब नेपाली युवाहरूलाई आत्मनिर्भरताको बाटोमा लानुपर्छ, उद्यमीको बाटोमा लानुपर्छ, अब स्टार्टअप फन्ड लानुपर्छ र हामी स्टार्टअप फन्ड मार्फत मात्रै, उद्यमीबाट मात्रै यो कार्यकालमा 1000 उद्यमी जन्माउँछौँ र 50,000 रोजगार दिन्छौँ भनेर सुरुमा घोषणा गरेको थियौँ र हामीले उद्यमी भेला र रोजगार मेला गर्दैछौँ र जसरी पनि हामी 1000 उद्यमी पाइलट प्रोजेक्ट गरेर देखाउँछौँ र स्टार्टअपमा त्यो ढङ्गले अगाडि बढाउँछौँ।
अध्यक्ष थेबेले युवाहरूलाई उनीहरूको सोच र योजनालाई धरौटीको रूपमा राखेर राज्यले लगानी गर्नुपर्ने तर्क गर्नुभएको छ।
संसदीय समितिले नेपालको हवाई उडानको क्षेत्रमा देखिएको समस्या समाधानका लागि सिफारिस गर्न विज्ञहरूको समन्वय स्वतन्त्र छानबिन समिति गठन गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको एयर डाइनेस्टी हवाई जहाज दुर्घटनापछि उत्पन्न परिस्थितिबारे छलफल गर्न बोलाइएको बैठकले सरकारलाई सो निर्देशन दिएको हो। त्यसैगरी बैठकले हवाई दुर्घटना सुरक्षा र नियमसँग सम्बन्धित नेपाल सरकार र मन्त्रालयद्वारा गठित छानबिन समिति एवं कार्यदल मार्फत पेश भएका अध्ययन अनुसन्धानमूलक प्रतिवेदनहरू के कस्ता अवस्थामा रहेका छन् जानकारी सहितको विवरण समितिलाई यथाशीघ्र उपलब्ध गराउन पनि सरकारलाई सचेत गराएको छ।
यस अघि हवाई दुर्घटना सुरक्षा र नियमनसँग सम्बन्धित नेपाल सरकार र मन्त्रालयद्वारा गठित छानबिन समिति एवं कार्यदल मार्फत पेश भएका अध्ययन अनुसन्धानमूलक प्रतिवेदनहरू के कुन अवस्थामा रहेका छन् सोको जानकारी सहितको विवरण समितिलाई यथाशीघ्र उपलब्ध गराउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई बहाल राखेर हुने कुनै पनि छानबिन निष्पक्ष हुनै नसक्ने भएकाले पदमुक्त गर्न आवश्यक रहेको तर्क गर्नुभयो।
अब छानबिन समितिको बारेमा पनि यहाँ मान्य सदस्यले भन्नुभएको छ, क्यानको त्यही नै पदाधिकारी कायम रहेर यहाँ छानबिन भएर आयो भने त्यसमाथि हामीले भरोसा, जनताले पनि भरोसा हुँदैन, हामीले पनि भरोसा हुँदैन। त्यस कारणले अब यहाँ नेपालको बारेमा हामी सब भुक्तभोगी नै छौँ। एउटालाई पदमुक्त गर्यो भने पनि के अरे अन्तरिम आदेश आइपुग्ने सम्भावना खतरा रहिरहन्छ।
एमालेकी सचेतक सुनिता बरालले पटक पटक हुने हवाई दुर्घटनाको जिम्मेवारी सरकार आफैले लिनुपर्ने बताउनुभयो।
जिम्मेवार हुने कुरा भनेको चाहिँ सडकबाट विषयहरू उठान गर्दै गर्दा एउटा राजनैतिक दलको प्रतिनिधि हो या अर्को कुनै विषयले मात्रै होइन, जिम्मेवारीमा बसेका सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो मानकलाई स्थापित गर्न जरुरी छ। यसमा म पनि मेरो जिम्मेवारी लिन तयार छु। यो समितिको सदस्यका रूपमा मैले यहाँभन्दा बाहिर जाँदाखेरि हामीले समितिमा मन्त्रीज्यू मार्फत ऐन ल्याउन सकेनौँ, हामीले यसलाई नियामक निकायहरूलाई प्रभावकारी बनाउन सकेनौँ भनेर मैले आफ्नो तर्फबाट मेरो भागमा पर्ने जिम्मा लिनुपर्छ भन्ने कुराको चेतना मलाई छ।
यता प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद हित बहादुर तमाङले हवाई दुर्घटनामा गल्ती गर्नेहरूलाई सरकारले कानुनी दायरामा ल्याउने कुरामा ढिलाइ गर्नु नहुने बताउनुभयो।
नेतृत्वले चाहिँ अब जिम्मेवारी लिने नाममा चाहिँ फेरि त्यो त्यहाँ त्यो भित्र चाहिँ अब यो बारम्बार गल्ती गरेर नै कमजोरी गरेर नै खालको छुट चाहिँ कसैले पनि पाउनु हुँदैन। गल्ती र कमजोरी गर्नेलाई चाहिँ हामीले कठघरामा उभ्याउने खालको अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ। त्यसको लागि हामी यो समितिमा रहेका सबै मान्यहरू पनि सांसदहरू पनि चाहिँ जिम्मेवारीपूर्वक ढङ्गले चाहिँ अब आफ्नो भूमिका निर्वाह गर्न तयार हुनुपर्छ भन्ने लाग्छ।
सांसद तमाङले राजनीतिक नेतृत्वलाई दोष दिएर हवाई दुर्घटनामा गम्भीर गल्ती गरेकाहरूलाई उन्मुक्ति दिने भूल कसैले पनि गर्न नहुने बताउनुभयो।
नेपाल नागरिक उड्डयन प्राधिकरणले चालक दलको कमजोरीका कारण एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको बताएका छन्। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बिहिबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा प्रारम्भिक जानकारी दिनुभएको हो। उहाँले त्यसको विस्तृत विवरण भने सरकारले गठन गरेको छानबिन समितिले दिने बताउनु भएको छ। सिभिल एभिएसनको भिजुअल फ्लाइट रुट बीएफआरले अनुमति नदिएको खराब मौसम बादल भएको ठाउँमा हेलिकप्टर प्रवेश गराउँदा दुर्घटना भएको प्राधिकरणको दावी छ।
नेपाल सरकारले दुर्घटना छानबिन आयोग गठन गरिसकेको अवस्थामा यो विषयहरूमा मैले धेरै यसको रुट कजहरू के हो भन्ने विषयमा पनि म त्यति धेरै जान चाहदिनँ। तर हिजो आज बिहान हामीले चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू हामी गएर साइट पनि हामीले हेऱ्यौँ। यो चाहिँ यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है, यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला, यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ।
बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले समग्र हवाई उड्डयनको क्षेत्रमा अध्ययन गर्नको लागि आयोग बनाउन लागेको बताउनु भएको छ। मन्त्री परिषदको आकस्मिक बैठकले दुर्घटनाको छानबिनका लागि 3 सदस्यीय छानबिन समिति गठन गरेको आयोगले बताएको छ। तर यस बाहेक समग्र हवाई उड्डयनको क्षेत्रमा देखिएको समस्या समाधानको लागि मन्त्री परिषद बैठकले मन्त्रालयलाई आयोग नै गठन गर्न निर्देशन दिएको पनि मन्त्री पाण्डेले जानकारी दिनुभएको छ।
अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ, हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ। त्यसैले यसको समग्र अध्ययनका लागि अब मन्त्रालयले प्रस्ताव गरोस्, आउने क्याबिनेटको बैठकमा चाहिँ यसको हाम्रो सिस्टममाथिकै के समस्या हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि।
मन्त्री पाण्डेले हवाई क्षेत्रको सिस्टममाथि के के समस्या भएको हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो अथवा प्राविधिक समस्या कहाँ छन्, सबै पक्षको अध्ययन गरिने पनि बताउनु भएको छ।
पूर्व अर्थमन्त्री वर्षमान पुनले राष्ट्र बैंकका गभर्नरसँग वैचारिक निकटता मिल्ने प्रधानमन्त्री र अर्थमन्त्री आएकाले मौद्रिक नीति खुकुलो ल्याइएको देखिएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा उहाँले विगतमा शेरबहादुर देउवा र पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई गभर्नरले साथ नदिएको आरोप समेत लगाउनुभयो।
विगत शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई गभर्नरले सपोर्ट गर्नु भएन, प्रचण्डको नेतृत्व सरकारलाई पनि गभर्नरले सपोर्ट गर्नु भएन। अहिले आफूसँग वैचारिक निकटता भएको प्रधानमन्त्री र अर्थमन्त्री आएको हुनाले उहाँले खुकुलो गर्नु, उहाँको आफ्नो ट्रेन्डभन्दा विपरीत अलि खुकुलो नीति लिनु हो र यसले राम्रो गर्यो भन्ने पनि आयो। मान्छेको मुख त ठुन्न सकिन्न, मान्छे आफ्नो ढङ्गले हेरिरहेको छ, कहीँ न कहीँ अलिअलि त्यो पनि देखिन्छ। हामी यहाँ खुलै बोल्नुपर्छ, हामी जनताका प्रतिनिधि हौँ। तर चाहिँ हामीले समग्रमा भन्दा चाहिँ वित्त नीति र मौद्रिक नीतिको तालमेल यसपटक मिलेको छ।
यस्तै पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतले नेप्सेभित्र काम गर्ने कर्मचारीकै मिलोमतोमा पुँजी बजारमा इन्साइडर ट्रेडिङ हुने गरेको दावी गर्नुभयो। उहाँले नेप्सेमा लिस्टेड भएका कम्पनीका मान्छे नेप्सेकै कर्मचारी रहेको र उनीहरूकै सूचनाका आधारमा बजारमा इनसाइडर ट्रेडिङ कारोबार हुने गरेको धितोपत्र बोर्डकै अध्ययनबाट देखिएको बताउनुभयो। उहाँले बोर्डमा स्थायी अध्यक्ष बन्ने प्रक्रिया अघि बढे पनि अहिले रोकिनु राम्रो नभएको उल्लेख गर्नुभयो।
आम जनताको सरोकारको विषय, लगानीकर्ता, आम लगानीकर्ताहरूको सरोकारको विषयमा आफूले बुझे जानेसम्म सुसूचित गर्ने, खबरदारी गर्ने, सावधान गर्ने काम हो। एउटा संसद सदस्यको नाताले पनि, त्यो क्षेत्रलाई केही बुझेको नाताले पनि मैले यो सेयर मार्केट बढ्यो, बढ्न हुँदैन थियो मैले भनेको छैन। अरूले के भन्यो अरूले नै उत्तर दिनु।
बैठकमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष महेश बरालले बोर्डभित्रै धेरै गुटबन्दी हुने गरेकाले काम गर्न समस्या हुने गरेको बताउनुभयो। उहाँले शेयर बजारलाई नियमन र सुपरिवेक्षणको लागि बोर्डको क्षमता कमजोर हुनुका साथै संस्थाभित्र धेरै गुटबन्दी रहेको बताउनुभयो।
बढ्दै गर्दा चाहिँ अलिकति घटाएर फेरि बढाउने पनि प्रयास हुन्छ। त्यसले गर्दा तपाईँहरू हरेक हिसाबले सतर्क रहनुपर्छ भन्ने कुराहरू आएको हुनाले हामी चाहिँ यसमा सचेत छौँ।
प्रफिट बुक गरिहाल्नु, जानलाई।
र अहिले यहाँहरूले उठाइरहेको धेरैजना मान्यज्यूहरूले भनिरहेको विषयमा चाहिँ धितोपत्र बोर्ड चाहिँ चुपचाप बसेको पनि छैन। हामीले हाम्रो ठाउँबाट जे जति क्षमता छ, मैले हाम्रो क्षमताको बारेमा अहिले भने हामी एकदम कम क्षमतामा चलेका छौँ, टेक्नोलोजीमा हामी जान सकेका छैनौँ, कर्मचारीहरू पनि ट्रेन्ड छैनन्, आएपछि खासै क्षमता विकासको अवसरहरू दिन सकेका छैनौँ। वर्षौँ वर्ष एउटै संस्थामा बस्दा अलिक गुम्सिएको अवस्था, अलि उकुस मुकुसको वातावरण पनि देख्छु म। त्यसले गर्दा संस्थाभित्र पनि अलिअलि गुटबन्दी जस्तो पनि देखिन्छ, मैले भन्नै पर्यो यहाँ।
अध्यक्ष बरालले बजार बढ्नुको कारण यही हो भनेर सक्ने अवस्था नभएको बताउनुभयो। उहाँले बजार केही समयको अन्तरमा बढ्ने र घट्ने गरेको भन्दै नयाँ र बलियो सरकार भएर वा राम्रो मौद्रिक नीति भएर बजार बढेको हुन सक्ने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा मनसुन भित्रेको दिन 28 जेठ यता बाढी पहिरो लगायतका प्राकृतिक विपदमा परे 168 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका अनुसार बिहिबारसम्म 201 जना घाइते भएका छन् भने यो अवधिमा 50 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य भइरहेको मन्त्रालयले जनाएको छ। बाढीको कारण बिहिबारसम्म 384 घर डुबानमा परेका छन्। 269वटा घर, 102वटा गोठ, 43वटा पुल, 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको मन्त्रालयको तथ्याङ्क छ। 4292 घर परिवार विस्थापित भएका छन्। यो अवधिमा प्राकृतिक विपत्तिमा परे 764 पशु चौपाईको मृत्यु भएको छ।
गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सरकारले छिटो पार गर्न चाहेको बताउनु भएको छ। बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले सो विधेयक सम्बन्धीको छलफल जीवन्त सान्दर्भिक विषयवस्तु केन्द्रित र महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले सरकार सोही सम्बन्धी विधेयकमा गम्भीर रहेको पनि उल्लेख गर्नुभयो।
आज झन्डै 9 जना मान्यजीहरूले आफ्नो विचार राख्नुभएको छ। ती सबै विचारहरू अत्यन्त महत्त्वपूर्ण र सारगर्भित छन् भन्ने म आग्रह गर्न चाहन्छु। अर्जेन्सी कति छ भनेर मान्य सदस्यबाट जिज्ञासा आएको छ, म त्यहाँबाट नै सुरु गर्छु। यो विषयको अर्जेन्सी छ। सरकार चाँडोभन्दा चाँडो यो विधेयकलाई पारित गर्न चाहन्छ। त्यसका लागि म सरकारकै तर्फबाट सम्मानित समितिलाई यसमा चाँडो निष्कर्षमा पुगिदिन म आग्रह गर्न चाहन्छु।
बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अनुचित कार्य हेर्ने जिम्मा राष्ट्रिय सतर्कता केन्द्रलाई दिनुपर्ने प्रस्ताव गर्नुभएको छ। उहाँले अनुचित कार्य हेर्नका निम्ति एउटा छुट्टै कानुनी प्रबन्ध गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सतर्कता केन्द्रलाई थप सशक्त बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्रै राखेर अनुचित कार्य हेर्ने जिम्मा दिन सकिने उहाँको भनाइ छ।
अनुचित कार्यको बारेमा चाहिँ त्यसलाई कसले हेर्ने त? त्यस कारणले गर्दा अनुचित कार्य हेर्नका निम्ति के छुट्टै एउटा कानुनी प्रबन्ध गर्नुपर्छ। अनुचित फेरि त्यसलाई नै परिभाषा गर्नु पर्यो। अनुचित कार्य भनेको के हो के होइन सबै गर्नु पर्यो, राख्नुपर्छ। अथवा सबभन्दा राम्रो के हुनसक्छ भने राष्ट्रिय सतर्कता केन्द्र जुन हाम्रो छ यसैलाई अलिकति बलियो बनाएर, यसलाई थप सशक्त बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र राखे पनि हुन्छ बरु, तर यसलाई थप सशक्त बनाएर अनुचित कार्य हेर्ने जिम्मा राष्ट्रिय सतर्कता केन्द्रलाई दिँदा हुन्छ भन्ने कुरा मैले अर्को थप यहाँ सुझावको लागि राखेको हुँ।
महामन्त्री थापाले सरकार मिलिजुली बने झैँ भ्रष्टाचारका काण्डहरू पनि मिलोमतो भएर मात्रै सम्भव हुने जिकिर गर्नुभयो।
नेकपा एमालेका सांसद रघुजी पन्तले ठूल्ठूला ठेक्कापट्टामा निजी क्षेत्रको सहभागिता बिना भ्रष्टाचार सम्भव नहुने बताउनु भएको छ। बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने तर भ्रष्टाचारमा सामेल भएको खण्डमा निजी क्षेत्र भनेर छोड्न नहुने बताउनु भएको छ। उहाँले निजी क्षेत्रलाई लगानीको लागि निरुत्साहित गर्न नहुने पनि उल्लेख गर्नुभयो।
निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ, निजी क्षेत्रलाई लगानीको लागि निरुत्साहित गर्नु हुँदैन। तर हामीले के पनि बिर्सनु हुँदैन भन्दाखेरि ठुल्ठुला ठेक्कापट्टा र कमिसनका काण्डहरू निजी क्षेत्र बिना चाहिँ घट्दा पनि घट्दैन, निजी क्षेत्रको सहभागिता बिना हुँदा पनि हुँदैन। त्यसैले उनीहरूलाई नचाहिने ढङ्गले ह्यारास पनि गर्ने प्रावधान पनि कानुनमा रहनु भएन। तर उनीहरूले जब भ्रष्टाचारमा सामेल भएको र कमिसन खुवाएको अथवा भ्रष्टाचारमा इन्भल्भ भएर रकमको लेनदेन गरेको अथवा कुनै फाइदा लिने कुराहरू गरेको छन् भने त्यहाँ चाहिँ निजी क्षेत्र भनेर छोड्नु पनि हुँदैन।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले भ्रष्टाचार विरुद्ध नागरिक सशक्तिकरण र सामाजिक जागरण मार्फत नियमनको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले सशक्त र अनुशासित नागरिकले खबरदारी गरेर मात्रै नीतिगत र अन्य प्रकारका भ्रष्टाचार नियन्त्रण र नियमन गर्न सकिने धारणा पनि राख्नु भएको छ।
हामीले हाम्रा पाठ्यक्रमहरूमा नै सुरुका दिनदेखि नै भ्रष्टाचार भनेको चाहिँ एउटा सामाजिक अपराध हो भन्ने कुरामा चाहिँ जोड दिएर यसलाई स्थापित गर्न जरुरी छ। यी विषयहरू चाहिँ हामीले नागरिकहरूलाई नै सशक्त बनाएर नागरिक खबरदारी सशक्त र अनुशासित प्रकारको नागरिक खबरदारी गरेर मात्रै नीतिगत र अरू प्रकारका भ्रष्टाचारहरूलाई नियमन गर्न सकिन्छ, नियन्त्रण गरिन सकिन्छ भन्ने मेरो बुझाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीकै सांसद रोशन कार्कीले भ्रष्टाचारको मूल स्रोत नै राजनीति भएको तर्क गर्नुभयो। उहाँले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक भ्रष्टाचारीलाई समाउने नभई उम्किने बाटो दिइरहेको जस्तो अनुभव भएको उल्लेख गर्नुभयो।
भ्रष्टाचारको मूल थरो नै कता कता चाहिँ मैले राजनीतिलाई नै देखेँ। अब सायद मेरो दृष्टिभ्रम पनि हुनसक्छ, तर जहाँसम्म हेऱ्यो राजनीतिक दलहरूबाट नै भ्रष्टाचारमा बट्टा मुसिएको देखेर मैले त्यो एउटा कुरा राखेँ। र अर्को कुरा मैले सरस्वती यो विधेयक पढ्दाखेरि मलाई के अनुभव, कस्तो मलाई फिल भयो भने मैले आफूलाई फिल भएको कुरा पनि म दुई शब्दमा यहाँ मान्यज्यूहरूको अगाडि मैले राख्नु मेरो कर्तव्य पनि हुन आउँछ। मलाई के आयो लाग्यो त भन्दाखेरि यो ऐनले भ्रष्टाचारीहरूलाई समाउने होइन, उम्किने बाटो दिइराखेको छ कि जस्तो मलाई अनुभव भयो।
सांसद कार्कीले कर्मचारीहरूले नेताहरूलाई भ्रष्टाचार गर्न सिकाइरहेको पनि आरोप लगाउनु भएको छ।
नेपाल प्रहरीले लागु औषध कोकिन 6 किलो 24 ग्रामसहित एकजना विदेशी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। साउन 23 गते कतार एयरवेजको उडान मार्फत काठमाडौँ आएका 51 वर्षका लाटिभियन नागरिक इभार्स भाल्टर्सलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा सामान चेक जाँचको क्रममा पक्राउ गरिएको प्रहरीले जनाएको छ। बिहिबार काठमाडौँमा लागु औषध नियन्त्रण ब्युरोले पत्रकार सम्मेलन गरी निजले बोकेको ह्यान्ड क्यारी सुटकेस भित्र लुकाई छिपाई राखेको शङ्कास्पद वस्तु परीक्षण गर्दा लागु औषध कोकिनसहित पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिनुभयो। साथै निजलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको छ।
र यो पालि चाहिँ अलिकति त्योभन्दा फरक पृष्ठभूमिबाट युरोपियन कन्ट्रीबाट हुँदै, युरोपियन कन्ट्री हुँदै लाटभियाबाट फ्रान्स हुँदै त्यसपछि दोहा कतार भएर नेपालमा यो कोकिन आएको अवस्था देखिन्छ। र यो कोकिनको प्रिलिमिनरी इन्भेस्टिगेसनमा दोहाको एयरपोर्टमा यो मान्छेले त्यो कोकिन प्राप्त गरेको र त्यहाँबाट चाहिँ यता ल्याएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि यो पनि फेरि आउने बेलामा मेन रुट भन्ने चाहिँ अफ्रिकन कन्ट्री नै भएको जस्तो अवस्था चाहिँ देखिएको अवस्था छ।
बरामद गरिएको लागु औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी 21 करोड 8 लाख रहेको प्रहरीले जनाएको छ।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सम्पदा संरक्षणमा कुनै पनि अवस्थामा सम्झौता नगर्ने स्पष्ट पार्नु भएको छ। महानगरले सम्पदाको संरक्षणलाई पहिलो प्राथमिकतामा राखेको भन्दै मेयर महर्जनले यसमा सम्झौता नगर्ने स्पष्ट पार्नु भएको हो। बिहिबार ललितपुरमा तस्बिरमा नगर प्रहरी नामक पुस्तक विमोचन कार्यक्रममा मेयर महर्जनले ललितपुर महानगरपालिकाको धेरै नीतिहरूमध्ये सम्पदा संरक्षण प्राथमिकताको साथ अघि बढाएको पनि जिकिर गर्नुभएको छ। सम्पदा संरक्षणमा कुनै कमजोरी नगरी महानगरले काम गरिरहेको भन्दै उहाँले ललितपुर महानगर क्षेत्रभित्रका सम्पूर्ण सम्पदाहरूलाई सम्मान गर्ने उल्लेख गर्नुभयो। सम्पदाको क्षेत्रमा महानगरले काया पलट हुने गरी काम गरेको उहाँको दावी छ। रातो मच्छेन्द्रनाथको प्रचार प्रसारको लागि महानगरले यस वर्ष उल्लेख्य काम गरेको पनि मेयर महर्जनले बताउनुभयो।
हामीले सम्पदाको क्षेत्रमा एउटा कायापलट हुने गरी हुने काम चाहिँ हामीले गर्यौँ। उदाहरणको निमित्त रातो मच्छिन्द्रनाथको जात्रा यो वर्ष समापन भयो। रातो मच्छिन्द्रनाथको जात्राको सन्दर्भमा यसको प्रचार पुगेन भनेर भनिन्छ, तर यसमा प्रचार नपुग्नको एउटा कारण यो पनि हुन सक्छ कि यो जात्रा चाहिँ तिथिमिति अनुसारले हुन्छ।
मेयर महर्जनले महानगरभित्र अवैधानिक क्रियाकलापहरूलाई बन्द गर्न महानगर प्रहरीले सशक्त भएर क्रियाशील हुने विश्वास पनि व्यक्त गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
काठमाडौँमा पानीको जार बिक्री गर्दा 47 रुपियाँभन्दा बढी लिन नपाइने भएको छ। सरकारले उपत्यकामा बिक्री गरिने पानीको अधिकतम खुद्रा मूल्य एमआरपी समान कायम राख्न सूचना गरेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुसार काठमाडौँ उपत्यकामा पानी उत्पादक कम्पनीहरूले उस्तै प्रकारका गुणस्तर, ताप, तौल र परिमाणको पानीमा फरक फरक एमआरपी लगाएर बिक्री वितरण भएको जानकारी दिएको छ। पानी उत्पादक कम्पनीले होटल र रेस्टुरेन्ट तथा व्यवसायी फर्महरूसँग सम्झौता गरेर धेरै एमआरपी राख्ने गरेको पाइएको छ। अब भने विभागले 20 लिटर जारको अधिकतम मूल्य 47 रुपियाँ तोकेको छ। यससँगै 1 लिटरको पानीको बोतलको मूल्य 16 रुपियाँ निर्धारण गरिएको छ। तर तोकेको मूल्यभन्दा बढी मूल्यमा बिक्री गरेको पाइएमा कारवाही गर्ने विभागले चेतावनी दिएको छ। पानी उत्पादक कम्पनीहरूले होटल र रेस्टुरेन्टसँग सम्झौता गरेर धेरै एमआरपी राखेको पाइएपछि विभागले उनीहरूलाई सचेत गराएको हो। यस्तै विभागले एमआरपीको नियम पालना नगरी कानुन अनुसार कारवाही गर्ने चेतावनी समेत दिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। युनुसले अन्तरिम सरकारको प्रमुख सल्लाहकारको शपथ लिनु भएको छ। उहाँले 17 सदस्यीय मन्त्री परिषद गठन गर्नु भएको हो, जसमा भेदभाव विरोधी विद्यार्थी आन्दोलनका दुई नेता नासिद इस्लाम र आसिफ मोहम्मद पनि हुनुहुन्छ। मन्त्री परिषदमा पूर्व ब्रिगेडियर जनरल एम सखावत हुसेन पनि हुनुहुन्छ। विद्यार्थी नेताहरूको प्रस्ताव अनुसार अन्तरिम सरकारको नेतृत्व गर्न सहमत भएका युनुस बिहिबार ढाका पुगेपछि पद तथा गोपनीयताको शपथ लिनु भएको हो। सरकारी रोजगारीमा रहेको कोटा विरुद्ध विद्यार्थीहरूले थालेको आन्दोलन चर्केपछि तत्कालीन प्रधानमन्त्री शेख हसिनाले 21 गते राजीनामा दिएर देश छोडेपछि राजनीतिक परिवर्तन भएको हो। लगत्तै सेना प्रमुखले देशवासीको नाममा सम्बोधन गर्दै अन्तरिम सरकार बनाउने घोषणा गरेपछि विकसित घटनाक्रममा अन्तरिम सरकार बनेको हो। शेख हसिनाको शासनकालमा पूर्वाग्रहको रूपमा लगाइएका सबै मुद्दाहरूबाट सफाई पाएर युनुस अब मुलुक हाँक्ने जिम्मेवारीमा पुग्नु भएको छ। शपथपछि उहाँको औपचारिक कार्यभार सुरु भएको छ। हसिनाको शासनकालमा भ्रष्टाचार र कानुन उल्लङ्घनका नाममा दर्जनौं मुद्दा खेपेका युनुस खासमा बंगलादेशका गरिब नागरिक र अन्तर्राष्ट्रिय समुदायमा सामाजिक अभियानहरूका लागि कारण चर्चित र सम्मानित हुनुहुन्छ।
इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र अमेरिकी समकक्षी जो बाइडेन बीच मध्यपूर्व क्षेत्रको पछिल्लो घटनाक्रमबारे छलफल भएको छ। दुई राष्ट्रपति बीच भएको टेलिफोन वार्तामा मध्यपूर्व क्षेत्रको तनावबारे छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दुई नेताहरूले गाजापट्टीमा युद्ध विराम गर्न इजिप्ट, अमेरिका, कतार संयुक्त प्रयासहरूको समीक्षा गरेको बताइएको छ। क्षेत्रीय तनाव कम गर्न र शान्ति र सुरक्षा पुनर्स्थापना गर्न प्रयासहरू जारी राख्ने दृढ सङ्कल्प रहेको भन्दै राष्ट्रपति द्वय बाइडेन र सिसीले गाजा द्वन्द्व विस्तारको सन्दर्भमा चिन्ता जनाएका छन्। सिसीले गाजा युद्धको गम्भीर असर र क्षेत्रीय स्थायित्वमा परेको नकारात्मक प्रभावको इजिप्टको दृष्टिकोणमा जोड दिँदै गाजामा युद्धविराम सम्झौतामा पुग्नु क्षेत्रीय शान्ति र स्थिरता पुनर्स्थापनाको लागि आधारभूत रहेको बताउनुभयो। दुई राष्ट्रपतिले यस क्षेत्रका सबै जनताको स्थायित्व र सुरक्षाको लागि प्राथमिक ग्यारेन्टीको रूपमा दुई राज्य समाधान कार्यान्वयन गर्न काम गर्न सहमत भएका छन्। अक्टोबरमा प्यालेस्टाइनी इस्लामिक प्रतिरोध आन्दोलन हमास र इजरायल बीच द्वन्द्व सुरु भएपछि गाजामा लामो समयदेखि जारी सङ्कटको अन्त्यका लागि कतार र अमेरिकासहित इजिप्टले मध्यस्थता गर्दै आएका छन्। यद्यपि इरानमा हमास नेता इस्माइल हानियाको हत्याले युद्धविराम वार्ता नै अन्यलमा छ। इरान, हमास र प्रतिरोधी पक्षका अन्य सदस्यहरूले हानियाको हत्यामा इजरायल विरुद्ध बदला लिने धम्की दिएका छन्।
अब पालो खेल समाचारको। एभरेस्ट महिला भलिबल लिगले पहिलो सिजनमा भाग लिने 6 फ्रेन्चाइज टोली सार्वजनिक गरेको छ। इन्फिनिटी ड्रिम्स प्रणालीले बिहिबार पत्रकार सम्मेलन मार्फत सहभागी टोली र त्यसका प्रबन्धकहरू सार्वजनिक गरेको हो। महिला सशक्तिकरणको लागि महिला लिग महत्त्वपूर्ण हुने आयोजकको विश्वास पनि छ। महिला भलिबल लिग आयोजनाको लागि इन्फिनिटी ड्रिम्स र नेपाल भलिबल संघ बीच केही साताअघि सम्झौता भएको थियो। प्रतियोगिताको लागि हरेक टोलीले कुल 14 खेलाडीमा 9 जना नेपाली र 3 जना विदेशी खेलाडी राख्न पाउने बताइएको छ। नेपाली खेलाडीको ड्राफ्ट सूची केही दिनमा सार्वजनिक गरिनेछ। लिगको टोलीलाई 2 खेलाडी भने ट्यालेन्ट हन्टबाट पर्ने खेलाडी छनौट गरिने बताइएको छ। नेपाली खेलाडीलाई 3 श्रेणीमा विभाजन गरिएको छ। त्यसमा श्रेणी भएको 1,50,000, बीको 1 लाख तथा सीको 50,000 रुपियाँ मूल्य निर्धारण गरिएको छ। नेपाल भलिबल संघले भविष्यमा खेलाडीले पाउने रकम पनि बढ्दै जाने बताएको छ। पुरुष फ्रेन्चाइज लिगको लागि भने भलिबल संघले केडिया ग्रुपसँग सम्झौता गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज श्रावण शुक्ल पञ्चमी नागको पूजा गरी नागपञ्चमी पर्व मनाइँदै मेघ र चट्याङको प्रकोपबाट बच्न सकिने धार्मिक विश्वास चाडबाडको याम सुरु।
कानुन न्याय तथा मानवाधिकार समितिबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सर्वसम्मत पारित, प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सांसदहरूको जोड।
राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका खारिज, हेलिकप्टर दुर्घटना जाँच आयोग गठन।
कांग्रेस केन्द्रीय समिति बैठकमा 11वटा एजेन्डामाथि पार्टीका प्रदेश प्रमुख र केन्द्रीय समिति सदस्यहरूबाट धारणा राख्ने क्रम सुरु। बैठक साउन 28 गतेसम्म चल्ने।
तत्काल राजस्व सङ्कलनका लागि सुदूरपश्चिम प्रदेश सरकारले ल्यायो अध्यादेश। यो सँगै कर उठाउने बाटो खुल्यो। केही दिनभित्रै अध्यादेश मार्फत नै बजेट ल्याइने।
बंगलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन। दुई विद्यार्थी नेता र पूर्व ब्रिगेडियर जनरल समावेश। 17 सदस्यीय मन्त्री परिषद गठन।
र एभरेस्ट महिला भलिबल लिगको पहिलो सिजनमा भाग लिने 6 फ्रेन्चाइज टोली सार्वजनिक। महिला सशक्तिकरणका लागि लिग महत्त्वपूर्ण हुने आयोजकको विश्वास।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।